साह्रै नै सजिलो तरिकाले प्रेसर कुकरमा मसालेदार मासुको रेसिपी सेयर गर्दैछु। झटपट बनिएर रेडी हुन्छ खसीको मासु। हेर्नुहोस् हाम्रो रसोई च्यानलको रेसिपी र नमस्कार हाम्रो रसोई च्यानलमा सबैजनालाई। यहाँ मैले मासु लिएँ 600 ग्राम। मासुलाई मजाले धोएर रेडी गरिसकिरहेछु। मासुलाई एउटा ठुलो खालको बटुकामा लगाऊँ। ठुल्ठुला पिस गरेर काटेर रेडी भइसकिरहेछ। यहाँ लगाइदिउँ तोरीको तेल। जति मासु लिनुहुन्छ त्यही हिसाबको सामान लिनुहोस्। मैले यहाँ लगाएँ तेल र एउटा ठुलो साइजको प्याजलाई मसिनो गरी काटेर मासुमा लगाइदिएँ। 1 चम्मच लसुन अदुवाको पेस्ट, त्यसै गरी यहाँ लगाइदिउँ आधा चम्मच हल्दीको पाउडर, आधा चम्मच धनियाँको पाउडर, आधा चम्मच जिराको पाउडर, 1 चम्मच खोर्सानीको पाउडर, थोरै गरम मसाला र थोरै मरिचको धुलो। यहाँ लगाइदिउँ 1 चम्मच मटन मसाला जुन मार्केटमा पाइन्छ, एउटा तेजपत्ता, दालचिनी, ल्वाङ, इलायची र स्वाद अनुसार नुन लगाएर यसलाई हातले मजाले मिक्स गरौँ। साह्रै सजिलो तरिकाले बनिएर रेडी हुन्छ खसीको मासु। अन्तिमसम्म हेर्नुहोला। अब लगाइदिउँ प्रेसर कुकरमा यो खसीको मासु सबैलाई मजाले लगाइदिउँ। धेरै खसीको मासु लिनुहुन्छ भने चाहिँ तलतिर अलिकति तातो पानी लगाइदिनुहोस्। अब माथिबाट लगाइदिउँ लसुन मजाले धोएर, हरिया खोर्सानी, खोर्सानी जति खानुहुन्छ त्यति नै लिनुहोस् र माथिबाट लगाइदिउँ 2 चम्मच घिउ। अब प्रेसर कुकरको ढक्कन लगाएर ग्यास अन गरेर प्रेसर कुकरलाई बसाइदिउँ। 5-6 सिटी लाग्न दिउँ खसीको मासुलाई। यहाँ हेर्नुहोस्, साह्रै नै सजिलो तरिकाले कति राम्ररी खसीको मासु बनिएर रेडी भयो। धेरै टाइम नहुँदा यस्तो तरिकाले बनाउनुहोस् खसीको मासु, पक्कु लगाए जस्तै खसीको मासु। यहाँ हेर्नुहोस्, मसालेदार पक्कु जस्तो खसीको मासु बनिएर रेडी भयो। अब इन्जोय गर्नका लागि तातो तातो खसीको मासु रेडी गरौँ। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र आउँदो रेसिपीमा भेट हुने आशा गर्दै धन्यवाद।